सूर्यको उपासना गरी मनाइने छठ पर्वको प्रमुख दिन आज अस्ताउँदो सूर्यको पूजा गरियो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पर्व अन्त्य हुने। प्रदेश 7 का सामाजिक विकास मन्त्री दीर्घ सोडारी पदबाट बर्खास्त। पार्टीभित्रको आन्तरिक गुटबन्दीका कारण पदबाट हटाइएको सोडारीको आरोप। नयाँ सामाजिक विकास मन्त्रीमा सुवेदी नियुक्त। संघीय संसदको दोस्रो अधिवेशन सकिएसँगै समितिहरू पनि सुस्त। प्रतिनिधि सभामा उत्पत्ति भएका 6वटा विधेयक विचाराधीन अवस्थामै। संसद विघटन गर्ने श्रीलङ्काली राष्ट्रपति सिरिसेनाको निर्णयमा सर्वोच्चको तगारो। राष्ट्रपतिको कदम असंवैधानिक भएको ठहर। र नेपाली महिला फुटबल टोली ओलम्पिक अन्तर्गत एसियाली छनौटको दोस्रो चरणमा समूहको तेस्रो खेलमा बंगलादेशसँग 1-1 को बराबरी।
तराईका जिल्लामा मनाइने छठ पर्वको आज तेस्रो दिन अर्थात् मुख्य व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। हिजो खराना विधि गरेका व्रतालुले पर्वको अन्तिम दिन भोलि उदाउँदै गरेको सूर्यलाई अर्घ दिँदै छठ पर्वलाई विधिवत समापन गर्नेछन्। थप विवरणसहित बाराबाट सहकर्मी पवन यादव।
छठी माताको पूजा गर्न बारा सदरमुकाम कलैया लगायत जिल्लाको सहरी तथा ग्रामीण भेगमा रहेको छठी घाटमा छठी मातालाई पूजा गर्न मानव सागर नै ओर्लिएको छ। दिउँसो 2 बजेदेखि नै छठको पूजा सामग्री दौरा छैटामा बोकेर छठी घाटमा पुग्ने क्रम सुरु भएको थियो। अपराह्न 4 बजेसम्म पुरै छठी घाट व्रतालु तिनका आफन्त बालबालिकाले भरिभराउ भएको थियो। व्रतालुहरूले आज अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। परेवा स्थित छठी घाटमा पूजा गर्न देवीगञ्जबाट आइपुगेका शैलेश पाण्डेले पहिलाको तुलनामा छठ पूजा गर्नेको संख्या बढ्दै गएको बताए। छठी घाटमा नयाँ नयाँ पहिरनमा आएका बालबालिका किशोर किशोरीले पटाक्का पड्काएर मनोरञ्जन गरिरहेका छन्। छठी माताको भजन र पटाकाको आवाजले छठी घाट गुन्जयमान भएको छ। छठ पर्वले पुरानो साथीहरूले भेटाइदिने माध्यम समेत बनेको बारा उत्तर झिटकैयाका हरिओम पटेलले बताए। काठमाडौँमा बसेर ठेक्का पट्टाको काम गर्दै आएका उनले चाडको बेलामा मात्र घर आउने मौका पाउने गरेको बताए। यसअघि व्रतालुहरूले छठ पर्वको दोस्रो दिन सोमबार रसियाउ रोटी अर्थात् खर्ना विधिको पूजा आजा गरेका थिए। पर्वको अन्तिम दिन भोलि उदाउँदै गरेको सूर्यको किरणलाई अर्घ दिँदै व्रतालुले छठ पूजालाई विधिवत समापन गर्छन्। पर्व समापन भएको अन्तिम दिन व्रतालुले गाउँ घरमा रहेका इनार, चापाकल, घरमा भएका सवारी साधन, गाई गोरु, मठ मन्दिर आदिमा पूजा गर्दै घर फर्किन्छन्। व्रत समाप्त भएपछि छठ पर्वको प्रसाद छर छिमेक इष्टमित्र कहाँ पठाउने र विवाह गरेर गएका छोरी चेलीहरूलाई पठाउने चलन रहेको छ। छठ पर्व गर्दा चर्मरोग निको हुने, सन्तान प्राप्ति हुने र मनोकांक्षा पूरा हुने जनविश्वास रहेकाले तराई भेगको यो पर्व बिस्तारै पहाडी र हिमाली भेगमा समेत मनाउन थालिएको छ। श्रद्धा भक्ति र धार्मिक सहिष्णुताको प्रतीकको रूपमा यो पर्व स्थापित छ। तराई मूलका 95% हिन्दू महिलाले मान्ने यस पर्वलाई तराई भेगमा बसोबास गर्दै आएका पहाडी मूल, मारवाडी र बंगाली समुदायका महिलाहरूले समेत अत्यन्त श्रद्धा र भक्तिपूर्वक मान्ने परम्परा बढ्दै गएको छ। खास गरी परिवारका महिला मात्र बस्ने यस व्रत कुनै कारण व्रतालु महिला असमर्थ भएको खण्डमा परिवारका पुरुष सदस्यले यो व्रत बसेर भए पनि व्रतलाई निरन्तरता दिनुपर्ने मान्यता रहिआएको छ। रेडियो कान्तिपुरका लागि पवन यादव, बारा।
उता जनकपुरमा छठ पर्वका लागि हजारौं श्रद्धालुको घुइँचो लागेको छ। गंगासागर, धनुषसागर, अङ्गराजसर, महाराजसर, गोर्धोई, रुक्मिनीसर, रत्नसागर सहित दुधमती र जलाद लगायतका नदीहरूमा हजारौं श्रद्धालुले सन्ध्याकालीन सूर्यलाई अर्घ प्रदान गरेका छन्। थप विवरणसहित जनकपुरबाट सहकर्मी श्यामसुन्दर शशी।
जनकपुरका गंगासागर, धनुषसागर, अंगराजसर, महाराजसर, गोर्धै पोखरी, रुक्मिणी सर, रत्नसागर सहित दूधमती र दलाल लगायतका नदीहरूमा हजारौं श्रद्धालु सन्ध्याकालीन सूर्यलाई अर्घ प्रदान गरे। श्रद्धालुहरूको निरन्तर बढ्दो संख्याका कारण गंगासागरमा गए रातिदेखि नै पूजा सामग्री राख्ने क्रम सुरु भइसकेको थियो। छठ मान्ने तथा दर्शनार्थीहरूको उम्लिदो भिडका कारण जनकपुर क्षेत्रको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। जनकपुरको छठी हेर्न 2000 भन्दा बढी पर्यटक जनकपुर आएका छन्। होटल वेलकमका सञ्चालक विजय झुनझुनवालाका अनुसार देशी विदेशी पर्यटकहरूका कारण यहाँका सम्पूर्ण होटल, लज तथा धर्मशालाहरू भरि भराउ छन्। होटल व्यवसायी महासंघ प्रदेश 2 का संरक्षक सल्लाहकार समेत रहेका झुनझुनवाला यसरी भन्छन्।
यस वर्षको छठमा अन्दाजी देश विदेशका र आफ्ना राष्ट्रिय दर्शकहरू, पर्यटकहरूको संख्या 2000 को हाराहारीमा हुनुपर्छ। वास्तवमा यस वर्षको छठ आफ्नो अलग रंगबाट हामी मनाएका छौँ।
सुस्वास्थ्य, दीर्घ जीवन, सन्तान प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठी र सप्तमीको दिन छठ मान्ने चलन छ। श्रद्धालु कृष्णा सिंहका अनुसार छठ पूजा गर्दा कुष्ठ जस्ता रोगहरूबाट मुक्ति हुन्छ। युवा समाजसेवी सिंह छठ, दीपावली, फागु, विवाह पञ्चमी जस्ता मिथिलाञ्चलका पर्व त्योहारलाई व्यावसायिक गर्नुपर्ने बताउँछन्। उनले यहाँका पर्व त्योहारबारे जानकारी दिने व्यावसायिक गाइड तथा भौतिक पूर्वाधारको आवश्यकता औल्याएका छन्। उनी भन्छन्,
हजारौंको संख्यामा टुरिस्ट आज पनि आएका छन् र उनीहरूलाई यो हाम्रो पर्व र जुन छठ छ, यो छठको विषयमा बताउने गाइडहरू लगायतका कुराहरू विषयमा प्रदेश सरकार, स्थानीय र केन्द्र सरकारले यो छठ पर्वलाई अझै प्रचार प्रसारको दृष्टिकोणले गाइडहरूलाई परिचालन गर्नुपर्ने देखिन्छ।
व्रतालुहरू अस्ति आइतबार पवित्र जलाशयहरूमा पवित्र स्नान गरी चोखो खानेकुरा खाएका थिए। पर्वको दोस्रो दिन हिजो दिनभरि उपवास बसी राति गुलियो पुरी, खीर, नुन नहालेको तरकारी खाए। यसलाई स्थानीय भाषामा खर्ना भनिन्छ। खर्नापछि निराहार व्रत बसेका व्रतीहरू आज सौझका अर्घ अर्थात् अस्ताचलगामी सूर्यको पूजा गरेका छन् भने भोलि बिहान उषाकालीन सूर्यलाई अर्घ प्रदान गरी 4 दिवसीय महापर्व विधिवत समापन गर्नेछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
यसैबीच छठ पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले काठमाडौँको कमल पोखरीमा सूर्यलाई अर्घ दिई पूजा अर्चना गर्नुभएको छ। कमल पोखरी छठ पूजा समितिले आयोजना गरेको छठ विशेष कार्यक्रममा राष्ट्रपति भण्डारी अपराह्न 4 र उपराष्ट्रपति अपराह्न 5 बजे पुग्नु भएको थियो। काठमाडौँ उपत्यकाको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, नखु र विष्णुमती सहितका नदी किनारमा विशेष सजावट गरिएको छ।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीमा कृष्णराज सुवेदी नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्री सुवेदीले आजै प्रदेश प्रमुख मोहनराज मल्लको उपस्थितिमा मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष प्रदेश प्रमुखको कार्यालयमा शपथ लिनुभएको छ। आजै मन्त्री पदबाट दीर्घ सोडारीलाई बर्खास्त गरेर सुवेदीलाई नियुक्त गरिएको हो। सुवेदी कैलाली क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा निर्वाचित सदस्य हुनुहुन्छ। पदीय आचरण विपरीत काम गर्दै आएको आरोप लागेका मन्त्री सोडारीलाई आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बर्खास्त गरेको हो। मुख्यमन्त्री कार्यालयले सोडारीलाई हटाउनुको एकिन कारण भने बताएको छैन। भाइटिकाको दिन मन्त्री चढ्ने गाडी दुर्घटना भएको विषयलाई लिएर पदमुक्त गरिएको हुन सक्ने अनुमान गरिएको छ। मन्त्री सोडारीले प्रयोग गर्दै आएको से 3 प 2420 नम्बरको जीप पूर्व पश्चिम राजमार्ग स्थित बडैपुरमा गत शुक्रबार राति दुर्घटना हुँदा 3 जना घाइते भएका थिए। मन्त्री पदबाट हटाइएका सोडारीले भने पार्टीभित्रको आन्तरिक गुटबन्दीका कारण आफूलाई पदबाट हटाइएको आरोप लगाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संघीय संसदको दोस्रो अधिवेशन अन्त्य भएसँगै समितिहरू पनि सुस्त बनेका छन्। गत असोज 11 गते प्रतिनिधि सभाको अधिवेशन अन्त्य हुनुअघि विषयगत समितिमा पठाइएका 6वटा विधेयकमाथिको दफावार छलफल बाँकी रहे पनि समितिहरूको बैठक लामो समय यता बस्न सकेको छैन। संसदको अधिवेशन अन्त्य भएको र दशैं तिहार छठ जस्ता पर्व परेकाले विधेयकमाथि दफावार छलफल हुन नसकेको संघीय संसद सचिवालयले जनाएको छ। चाडपर्व सकिएसँगै अब समिति सक्रिय भएर विधेयकमाथिको दफावार छलफल अघि बढाउने सचिवालयका विधेयक शाखा प्रमुख उपसचिव अधिराज राईले बताउनुभयो। प्रतिनिधि सभामा उत्पत्ति भएका 6वटा विधेयक विषयगत समितिमा दफावार छलफलका क्रममा छन् भने एउटा विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा विचाराधीन छ। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित भएको सन्देश प्रतिनिधि सभामा आए पनि विधेयक टेबल भने भएको छैन। गत वैशाख 23 गते सुरु भएको संघीय संसदका दोस्रो अधिवेशन गत असोज 11 गते अन्त्य भएको थियो। संसदको अधिवेशन अन्त्य भएकाले ती विधेयक विचाराधीन बनेका हुन्। अर्थ मन्त्रालयले प्रतिनिधि सभामा गत असार 14 गते दर्ता गरेको लेखा परीक्षण सम्बन्धी विधेयक, असार 27 गते दर्ता गरेको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, साउन 18 गते दर्ता गरेको निवृत्त भरण कोष सम्बन्धी विधेयक र साउन 27 गते दर्ता गरेको भुक्तानी तथा फर्स्यौट सम्बन्धी विधेयक अर्थ समितिमा दफावार छलफलका क्रममा छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दर्ता गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक शिक्षा तथा स्वास्थ्य समितिमा दफावार छलफलका क्रममा छ। गृह मन्त्रालयले दर्ता गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पनि राज्यसभा र सुशासन समितिमा छलफलकै क्रममा छ। परराष्ट्र मन्त्रालयले साउन 27 गते दर्ता गरेको राहदानी सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा विचाराधीन छ। यस्तै राष्ट्रिय सभाबाट पारित भएका मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, प्रशासनिक अदालत विधेयक र संकटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक प्रतिनिधि सभामा विचाराधीन छन्। संसदको दोस्रो अधिवेशनबाट नियमावली, नीति कार्यक्रम, बजेट, मौलिक हक सम्बन्धी 16वटा सहित 18वटा विधेयक पारित भएका थिए।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई सरकारसँग तुलना गर्नुभएको छ। उपसभापतिमा विजय कुमार गुच्छेदार मनोनित भएपछि असन्तुष्ट नेता पौडेलले सरकार जस्तै पार्टी पनि हल्न चलको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग नेता पौडेलले भन्नुभयो, कंग्रेस पनि सरकार जस्तै हल्न चलको अवस्थामा पुग्यो। वास्तवमा आफैभित्र पनि म त्यति सन्तुष्ट छैन। आउँदो महाधिवेशनमा पार्टीको नेतृत्वमा जाने नजाने विषयमा आफूले केही नसोचेको उहाँको भनाइ छ। काठमाडौँ स्थित नेत्री सुजाता कोइराला निवासमा हिजो भएको खानपानमा सभापतिबारे कसैले अहिले चर्चा नगर्ने सहमति भएको पौडेलको दावी छ। नेता पौडेलले वर्तमान विधानमा पार्टी सभापतिका लागि पर्याप्त अधिकार भएका कारण अब थप्न नहुने बताउनुभयो। केन्द्रीय सदस्यहरू बढाउनु पर्ने अवस्था भएका कारण त्यही अनुरूप पदाधिकारी पनि बढ्नुपर्ने उहाँको भनाइ छ। सबैतर्फबाट अनुकूल हुँदा पनि सरकारले राम्रो काम नगरेको र यसले जनतामा निराशा बढाएको पौडेलको भनाइ छ।
काभ्रे सिन्धुपाल्चोक तथा धादिङ गोर्खा सड़क खण्ड निर्माणका क्रममा देखिएका अवरोध हटाउन सम्बन्धित निकायबीच समझदारी भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा पुनर्निर्माण भइरहेका पाँचखाल मेलम्ची तथा धादिङ गोर्खा सड़कको काम अघि बढाउन देखा परेका विद्युत, नापी र वनसँग सम्बन्धित समस्याहरू समाधान गर्ने समझदारी भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आज बसेको बैठकमा सम्बन्धित निकायका प्रमुख तथा प्रतिनिधिले आआफ्नो जिम्मेवारको बाँकी कार्यलाई समन्वय गरी अघि बढाउने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक हरराज नेउपानेले पाँचखाल मेलम्ची सड़कका पोलहरू सार्ने ठेक्का लागिसकेकाले काम तत्काल अघि बढ्ने जानकारी दिनुभयो। वन विभागका उपसचिव नवीन गिरीले योजना आयोगबाट पत्र पाएपछि रुख कटानको काम अघि बढ्ने जानकारी गराउनुभयो। भूकम्पीय आकस्मिक सहायता आयोजना अन्तर्गत पाँचखाल मेलम्ची सड़कमा विद्युतका पोलहरू हटाउन तथा नापीबाट सड़क सीमा तथा व्यक्तिको जग्गा छुट्याउन बाँकी छ। धादिङ गोर्खा सड़क क्षेत्रमा पर्ने पोल हटाउन बाँकी छ भने मुआवजा वितरण कार्यमा पनि सन्तोषजनक प्रगति भएको छैन।
रूपन्देहीमा निर्माणाधीन बुटवल सभा हल तथा प्रदर्शनी केन्द्रका लागि 525 रुख काटिने भएका छन्। वातावरण प्रभाव मूल्याङ्कन EIA को प्रारम्भिक अध्ययनमा सो संख्यामा रुख कटान गर्नुपर्ने देखिएको बुटवल सभा हल तथा प्रदर्शनी केन्द्रका योजना प्रमुख शिखर लामाले बताउनुभयो। सभा हल निर्माणका लागि यसअघि नै 136वटा रुख काटिएको छ। अब थप रुखसहित 525 रुख काटिनु पर्नेछ। बुटवल मण्डपको पश्चिमतर्फको 6 बिघा क्षेत्रमा कुल 1 अर्ब 50 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण हुँदैछ। यस्तै विक्रमसम्म 2071 सालदेखि 23.5 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण भइरहेको छ।
मकालु वरुण राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने पर्यटकलाई अत्यधिक शुल्क लिएको भन्दै Trekking Agencies Association of Nepal टानले आपत्ति जनाएको छ। निकुञ्जले त्यहाँ जानेलाई प्रति व्यक्ति 3000 रुपियाँ र क्याम्पिङ गर्नेहरूबाट प्रति पर्यटक एक रातको 2000 र नेपाली गाइड प्रवेश गरे बापत 1500 रुपियाँ शुल्क लिने गरेको प्रति टानले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। निकुञ्जले बिना सूचना आफू खुसी शुल्क लिने कार्य गलत भएको भन्दै टानले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। पर्यटक लक्षित अत्यधिक शुल्कले दीर्घकालीन असर पुर्याउने भएकाले यस्ता गैर जिम्मेवारपूर्ण कार्य बन्द गराउन टानले सरकारसँग माग समेत गरेको छ। यससँगै खुम्बु पासाङल्यामु गाउँपालिकाले सरकारले लागू गरेको टिम्स लागू नगर्नु र मनास्लु क्षेत्रमा आफू खुसी शुल्क उठाउने जस्ता गतिविधिले समग्र पर्यटन क्षेत्रमा नकारात्मक असर पुगेको टानका अध्यक्ष नवराज दाहालको भनाइ छ। जथाभावी शुल्क उठाउने कार्य तत्काल बन्द नभए पर्यटन व्यवसायीहरू आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
राजधानीमा विदेशी ब्रान्डको नाममा नक्कली सामग्री उत्पादन गरी उपभोक्ता ठग्ने गरेको रहस्य खुलेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले चन्द्रगिरी नगरपालिका 15 नयाँकापी स्थित एक घरमा सञ्चालित अवैध कारखानामा छापा मारेपछि बहुराष्ट्रिय कम्पनीको नाममा नक्कली सामग्री उत्पादन गरेर बजारमा बेच्ने गरिएको रहस्य खुलेको हो। स्थानीय बासु प्रसाद बिडारी र ज्योति बिडारीको घरमा सञ्चालित ज्योति सप एन्ड केमिकल इन्डस्ट्रिजमा आज प्रहरीले छापा मारेको हो। उनीहरूले हेड एन्ड सोल्डर्स स्याम्पो र BMC meet मसलाको ब्रान्डमा नक्कली उत्पादन गर्दै आएको प्रहरीले जनाएको छ। प्रहरीले बिडारी दम्पति र 3 कामदारलाई नियन्त्रणमा लिएको छ। परिसरका प्रवक्ता DSP होविन्द्र बोगटीका अनुसार बिडारी दम्पतिले 1.5 वर्ष यता 3वटा ठूला मेसिन राखेर नक्कली स्याम्पो र मसला उत्पादन गर्दै आएका थिए। नक्कली उत्पादन उनीहरूले विशेष गरी धादिङ र अन्य जिल्लाका ग्रामीण क्षेत्रमा बिक्रीका लागि पठाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आफ्नो कम्पनीको अवैध उत्पादन लुकाउन उनीहरूले बिल बिजक र सामान बिक्रीको कुनै रेकर्ड नराखेको प्रहरीले जनाएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले 5 लाख रुपियाँ घुस लिएको आरोपमा सहन्यायाधिवक्तालाई पोखराबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा उच्च सरकारी वकिल कार्यालय पोखरामा कार्यरत सुरेन्द्र बहादुर थापा छन्। ठगी मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिने प्रलोभन देखाई सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा आयोगको पोखरा कार्यालयबाट खटिएको टोलीले सहन्यायाधिवक्ता थापालाई पक्राउ गरेको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले जानकारी दिनुभयो। घुस बापतको 5 लाख रकम लिइसकेको अवस्थामा सहन्यायाधिवक्ता थापा पक्राउ परेका हुन्। थापा विरुद्ध अख्तियारले विशेष अदालतमा आरोप पत्र दायर गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब डोल्पा डायरीको पालो।
डोल्पा डायरीबाट विष्णुलाल बुढाको नमस्कार। डोल्पाको सदरमुकाम दुनैदेखि करिब 17 किलोमिटर पश्चिमतर्फ पर्ने चुगारसम्म सडकको ट्र्याक खोल्ने काम सकिएसँगै डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिने अन्तिम चरणमा पुगेको छ। सरकारले जाजरकोट दुनै सडक निर्माणका क्रममा डोल्पाको चुगारसम्म ट्र्याक खोल्ने काम सकिएको हो। सदरमुकाम दुनैबाट सोपानीतर्फ जाने क्रममा बतासे ओडारमा यही कार्तिक 19 गते जीप दुर्घटना हुँदा भेरी नदीमा हराइरहेकी एक युवतीको अवस्था अझै अज्ञात छ। दुर्घटना भएको एक साता बितिसक्दा पनि त्रिपुरा सुन्दरी नगरपालिका 9 चौकी अमिना बुढा मगरको अवस्था पत्ता नलागेको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताउनुभयो। प्रशासनले पोखराबाट सशस्त्र प्रहरीका गोताखोर ल्याएर खोजी कार्य जारी राखे पनि अझै नभेटिएको थापाले जानकारी दिनुभयो। मुलुककै गहिरो ताल फोक्सुण्डोको भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या बढेको छ। आन्तरिक पर्यटकको तथ्याङ्क राख्ने व्यवस्था नभए पनि होटेल व्यवसायीले अघिल्ला वर्षको तुलनामा यो वर्ष आन्तरिक पर्यटकको संख्या बढेको बताएका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण र रमणीय पदयात्रामा नेपालकै दोस्रो ठूलो झरना समेत रहेको फोक्सुण्डो ताल हेर्नका लागि यो वर्ष पर्यटक संख्या उल्लेख्य रूपमा बढेको फोक्सुण्डो ताल छेउमा होटेल व्यवसाय गर्ने रिन्जिन बुढाले बताउनुभयो। आन्तरिक सुरक्षा स्थितिको निरीक्षणमा डोल्पा आएका कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहलाई नागरिक सुनवाईमा डोल्पाको सुरक्षाको माग गरिएको छ। सुनवाईका क्रममा डोल्पाको 2/3 भूगोल ओगटेको माथिल्लो डोल्पामा सुरक्षाका लागि प्रहरी चौकी स्थापना नभएको विषयमा पनि प्रश्न गरिएको थियो। जिल्ला प्रहरी कार्यालय डोल्पाले गरेको नागरिक सुनवाई कार्यक्रममा कर्णाली प्रदेश प्रहरी प्रमुख शाहले प्रहरीप्रति भरोसा गर्न आग्रह गर्नुभयो। डोल्पा डायरी आजलाई यति नै। विष्णुलाल बुढा बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कालीमाटी फलफूल तथा तरकारी बजारमा नियम विपरीत सञ्चालनमा रहेका स्टलको सम्झौता खारेज गर्ने सरकारी निर्णय 2 महिना बितिसक्दा समेत कार्यान्वयन हुन सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बजारमा बिचौलियाको प्रभाव हटाउन भन्दै गत असोजमा कालीमाटी तरकारी बजारमा नियम विपरीत सञ्चालित स्टलको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। आज आफ्नो नाममा स्टल भाडामा लिएर बढी मूल्यमा अरूलाई भाडामा दिइएको पाइएपछि सरकारले बजार अनुगमन गरेको थियो। अनुगमनका क्रममा नियम विपरीत सञ्चालनमा रहेको पाइएपछि कालीमाटी फलफूल तथा तरकारी बजारका 57वटा स्टललाई तत्काल खारेज गर्ने निर्णय गरेको थियो। तर कालीमाटी तरकारी बजारमा हाल पनि तिनै स्टलहरू सञ्चालनमा छन्। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले खारेज गर्ने निर्णय गरेका स्टल कसलाई सञ्चालन गर्न दिने भन्ने बारे कार्यविधि निर्माण भइरहेको बताउनुभयो। वितरक सूचक तयार भइसकेपछि खारेज भएका स्टलबारे टुङ्गो लाग्ने उहाँले बताउनुभयो। आफैले उत्पादन गरेका वस्तुहरू बिक्री गर्न चाहनेलाई ती स्टल प्रयोग गर्न दिने विषयलाई प्राथमिकता दिइएको प्रवक्ता सुवेदीले बताउनुभयो।
नेपाल वायु सेवा निगमको जहाजलाई हवाई रुट प्रदान गर्न चीन सकारात्मक देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र चिनिया समकक्षी लुओ सुगाङबीच आज मन्त्रालयमा भएको भेटमा हवाई रुट प्रदान गर्ने विषयमा चीन सकारात्मक देखिएको हो। यसका लागि आवश्यक अध्ययन प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भएको पर्यटन मन्त्रीका प्रेस संयोजक ध्रुव पोखरेलले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Online कारोबार प्रणाली सञ्चालनमा सञ्चालनपछि कारोबार भएको चौथो दिन आज धितोपत्र बजारमा सुधार देखिएको छ। अनलाइन प्रणाली सञ्चालनमा समस्या देखिएपछि लगातार 3 दिन नेप्से परिसूचक र कारोबार रकममा गिरावट आएको थियो। नेप्से परिसूचक आज भने 13.98 अङ्कले बढेर 1207.31 अङ्कमा पुगेको छ। कारोबार भएका वित्त बाहेक बाँकी 8 समूहको उपसूचक बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि हिजोको तुलनामा 4 करोड़ रुपियाँले वृद्धि भएको छ। आज 17 करोड़ 41 लाख रुपियाँ बराबरका 6,55,268 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कले 1 करोड़ 43 लाख रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संसद विघटन गर्ने श्रीलङ्काली राष्ट्रपति मैत्रीपाला सिरिसेनाको निर्णय लागू नगर्ने त्यहाँको सर्वोच्च अदालतले आदेश दिएको छ। राष्ट्रपतिको कदम असंवैधानिक ठहर गर्दै सर्वोच्चले सो निर्णय खारेज गरेको बीबीसीले उल्लेख गरेको छ। राजनैतिक संकट चुलिएको श्रीलङ्कामा राष्ट्रपति सिरिसेनाले संसद विघटन गर्दै आगामी शुक्रबार आकस्मिक चुनावको घोषणा गर्नुभएको थियो। राष्ट्रपति रनिल विक्रमसिंहले सिंहलाई विस्थापित गरी अर्का नेता महेन्द्र राजपाक्सेलाई प्रधानमन्त्री घोषणा गरेका राष्ट्रपति सिरिसेनाले त्यसको 2 सातापछि संसद विघटनको निर्णय गर्दै सबैलाई अचम्भित पार्नु भएको थियो। नयाँ सरकारका लागि आफ्नो पक्षमा संसदमा समर्थन नजुट्ने देखिएपछि राष्ट्रपतिले आकस्मिक चुनावको घोषणा गर्नुभएको हो। यद्यपि राष्ट्रपतिको कदम गैरकानूनी भएकाले त्यस विरुद्ध अन्य पार्टीहरूले सर्वोच्चमा मुद्दा दायर गरेको बीबीसीले जनाएको छ।
अत्यधिक मोटोपनले क्यान्सरको जोखिम बढाउने एक अध्ययनले देखाएको छ। आयरल्यान्ड स्थित ट्रिनिटी कलेजका अध्ययनकर्ताहरूको अनुसन्धानबाट यस्तो पत्ता लागेको हो। मोटोपनले क्यान्सर विरुद्ध लड्ने क्षमताका कोषहरू नाश गर्ने र क्यान्सरलाई सघाउ पुर्याउने कोष निर्माण गर्ने भएकाले मोटो मानिसमा क्यान्सरको जोखिम बढी देखिएको अध्ययनले देखाएको छ। क्यान्सर रिसर्च युकेले समेत क्यान्सरको जोखिम बढाउनेमा धुम्रपानपछि मोटोपना नै भएको बताएको छ। विशेष गरी बेलायतमा प्रत्येक 20 क्यान्सरका बिरामीमध्ये एकजनाको कारक तत्व मोटोपन रहेको पाइएको छ। जस अनुसार बेलायतमा प्रत्येक वर्ष मोटोपनका कारण हुने क्यान्सरका बिरामीको संख्या 22,800 रहेको छ। क्यान्सर रिसर्चको तथ्याङ्क अनुसार धुम्रपान, मोटोपना, युभी रेडिएसन, संक्रमण, मद्यपान, धुलो लगायत क्यान्सरका प्रमुख कारकहरू रहेका छन्।
अब खेल प्रसङ्ग। नेपाल टोकियो ओलम्पिक 2020 फुटबलको एसियाली महिला छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। नेपाल 3 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहँदै उत्कृष्ट तेस्रो स्थान हासिल गर्दै अघिल्लो चरणमा प्रवेश गरेको हो। नेपाली बलिया टोली भारत र म्यानमारसँग बराबरीको नतिजा निकालेको थियो। म्यानमारको याङ्गुन स्थित थुवुना रङ्गशालामा भएको खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। खेलको 17 मिनेटमा निरु थापाको गोलबाट नेपाली टोलीले अग्रता लिए पनि दोस्रो हाफको इन्जुरी समयमा बङ्गलादेशकी अखिल खातुनले गोल गर्दै खेललाई बराबरीमा ल्याइन्। दोस्रो चरणका खेलहरू अप्रेल 1 देखि 10 सम्म हुनेछ। दोस्रो चरणमा 4 समूहका विजेता र उपविजेता तथा 2 उत्कृष्ट तेस्रो स्थानका टोलीको सहभागिता रहनेछ। उज्बेकिस्तान र भियतनामले यसअघि नै दोस्रो चरणमा स्थान बनाइसकेका छन्। 8 टोलीबीच हुने तेस्रो चरणमा चीन, अस्ट्रेलिया, उत्तर कोरिया, दक्षिण कोरिया र थाइल्याण्ड यसअघि नै छनौट भइसकेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।